एकदमै नमन छ र लगायत हजुर अगाडि बस्नुभएका सबैमा मेरो नमस्कार। अब किरण दाईको बारेमा त म के भनौँ, एकजना मान्छेभित्र यति धेरै गुणहरू हुन्छ नि। उहाँ एउटा प्रड्युसर हो, उहाँ एउटा समाजसेवी हो, उहाँ एउटा कलाकार हो, एउटा फ्यामिलीको राम्रो चाहिँ नि अगुवा हो भन्न चाहन्छु म उहाँलाई। र हास्यको विधाबाट उहाँले चाहिँ नि सम्पूर्ण देशलाई आफ्नो बनाउनु भएको छ। एउटा सर्वगुण सम्पन्न मानिसको रूपमा चाहिँ म किरण केसी दाईलाई चिन्छु र मलाई कस्तो गौरव महसुस भइरहेको छ कि किरण दाई केसी हो र मेरो माइती हो, किनभने हामी एउटै गोत्र वंशका हौँ होइन। म झरौँ राशिको केसी हुँ, उहाँहरू इमादोलको। एकदम गौरव महसुस भइरहेको छ र दाईको यो प्रगतिले जहिले पनि एकदमै 100को स्पिड, त्योभन्दा पनि 1000को स्पिड लिएर अगाडि बढिरहोस् बढिरहोस् भनेर शुभकामना दिन चाहन्छु। र दाईको प्रगतिमा जहिले पनि हामी सँगै छौँ, साथ दिनेछौँ, यही भन्न चाहन्छु। दाई, be happy and make everybody happy. धन्यवाद, शुभकामना दाई।
र यहाँलाई मैले अघि पनि भनिसकेँ, किरा जोडी पनि चर्चित थियो किरण केसी र राजाराम पौडेलको। यो जोडीको रूपमा पनि उहाँहरू ख्याति कमाउनु भएको थियो, राजाराम पौडेल थियो। त्यसै गरी पत्रकार अनन्त वाग्ले सरलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। हामी सबभन्दा पहिला राजाराम पौडेलज्यूलाई सम्मान गर्न चाहन्छु र आज सम्मान पनि किरण दाईले नै गर्नुहुनेछ उहाँको जन्मदिनको कारणले। त्यसै गरी म मदन कृष्ण श्रेष्ठज्यूलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। नगद 10,000 सहितको सम्मान हो यो। एकजना हास्य विधामा लाग्नुहुने व्यक्तित्व र एकजना पत्रकार, दुईजनालाई। र अब भने अनन्त वाग्लेज्यूलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित मानवलाई एकपट्टि सम्मानको लागि उठिदिनुको लागि अनुरोध गर्न चाहन्छु, किनभने।
किरण केसीजी मभन्दा एक वर्ष कान्छो भएर अहिले बर्थडे मनाउँदै हुनुहुन्छ, एकदम मेरो भाइ हो। कति पुग्नुभयो उहाँले पनि भन्नुहुन्न, म पनि भन्दिनँ।
2014 साल असार 15 गते
हामीहरू दुवैजना 40+ हौँ, हामीहरू दुवैजना 40+ हौँ। एनिवे एकदमै ह्याप्पी बर्थडे मेरो भाइलाई भन्नुलाई विजय के हाम्रो जन्मदिनको शुभकामना किरण। र यो यस्तो नेपालीहरूको महान चाडमा चाहिँ नि हामीलाई बोलाएर यो जम्का भेट रमाइलो भेटघाटको अवसर दिएकोमा हृदयभरि खुसी छु। र किरणले यसै गरी नेपाली सिनेमा इन्डस्ट्रीमा जुन प्रकारले 3 करोड नेपाली जनताको मन मस्तिष्कमा राज गरेर आफ्नो कलाको छाउन सफल भएको छ, अझ पनि वर्षौँ वर्षौँ अझ 100वटा फिल्म बनाएर दर्शकको मन जित्न मेरो भाइ सफल हो। र उसले बनाएको सिनेमा एउटा ततसारे बिक्रीमा मलाई विकास बद्रीमा हरिवंशलाई र मलाई खेल्ने मौका दिएको थियो। यस्तै अरू फिल्ममा पनि राम्रो राम्रो दिन रोल दिन नभुल्नु होला, चाँडै आउँछ।
चाँडै आउँछ दाइ।
र मेरो सिनेमामा पनि उहाँले खेलेर सपोर्ट गर्नुभएको छ। Thank you very much and love you.
मेरो यो 2014 साल असार 15 गते राति प्राकृतिक म्युजिकमा यो पृथ्वीमा अवतरण गरेको कुरा त उद्घोषक भाइले भनिसक्नुभयो। अब यो बर्थडेलाई कसरी मनाउने भन्ने कुरामा आजभन्दा 8-10 वर्ष अगाडि मेरो मानस पटलमा केही कुराहरू एउटा खिचडी छड्केको थियो। त्यो छड्केको कुरालाई आजभन्दा 8 वर्ष अगाडि हामीले मेरो बर्थडेको दिन एउटा मेरो विधामा काम गर्ने, मेरो विधा भन्ने मतलब हास्य व्यङ्ग्यमा काम गर्ने एउटा संस्थालाई सम्मान गर्छु। र कलाकार र पत्रकार भनेको नम्र मासु हो। मेरा अभिव्यक्तिहरू, मेरो कुराहरूलाई रोल्पा, रुकुम, जाजरकोट, यतातिर यो के अरे गोर्खा, तेउङ्गुला पश्चिमका रिमोट रिमोट एरियामा पनि पुर्याइदिन सक्ने माध्यम भनेको पत्रकारिता हो, पत्रकार हो। त्यो पत्रकार साथीलाई पनि किन सम्मान नगर्ने भनेर एउटा हास्य व्यङ्ग्य कलाकार मेरै विधाको लागि मैले मेरै विधाको मान्छेलाई प्रमोसन गरिनँ भने अरूको विधाको मान्छेलाई प्रमोसन गर्दिनँ। त्यसले गर्दाखेरि कला र संस्कृतिको कलम लेख्ने पत्रकार साथीलाई पनि सम्मान गर्छु भनेर आजभन्दा 8 वर्ष अगाडि स्वर्गीय हजुरबुवा भोजराज केसी, स्वर्गीय हजुरआमा हृदय कुमारी केसी, स्वर्गीय लेफ्टिनेन्ट कर्नेल दुर्गाबहादुर केसी र आमा इन्द्रकुमारी, स्वर्गीय इन्द्रकुमारी केसीको सम्झनामा, उहाँहरूको सम्झनामा उहाँहरूको आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छु यहाँ डाँसबाट। र उहाँहरूको सम्झनामा एउटा सानो धनराशि सहित 10-10 हजार रुपियाँको धनराशि र एउटा सानो सम्मानपत्र र एउटा खाता सहितको एउटा दोसल्ला उडाइदिएर सम्मान गर्ने एउटा जमर्को हाम्रो परिवारबाट गर्यो र त्यसोको उपलक्ष्य आज 8औं वर्षमा प्रवेश गरेको छ।
आजको अहिलेको पालि विभिन्न संस्थाहरू र विभिन्न पत्रकारहरूलाई हामीले सम्मान गरिसक्यौँ र आज अहिलेको पालि मेरो समकालीन मेरो जोडी, बुबु जोडी त नभनौँ, उहाँ अहिले यतै हुनुहुन्छ, अत्यन्त व्यस्त हुनुहुन्छ, अत्यन्त भर्सटाइल हो र अत्यन्तै सर्वाधिक अहिले चर्चाको विषयमा उहाँ हुनुहुन्छ। मेरो दाजु हो, एक वर्षको अगाडि उहाँ जन्मिनु भएको छ, श्रद्धेय दाजु। र उहाँलाई दौरा सुरुवाल, एउटा सानो पुरानो टोपी र च्यातेको जुत्ता लाएर या बिचार राखिदिएर राउन्डले राखिदिनु भयो भने 15 मिनट दर्शक हाँस्छ। त्यस्तो त्यो हाँसो शरीरबाट बगिरहने व्यक्तित्व, एकदमै मूर्धन्य मृदुभाषी, एकदमै छुकछुके चञ्चले, तर पोजिटिभ चञ्चले र छुकछुके, त्यस्ता मूर्धन्य मेरो जोडी श्रद्धेय दाजु राजाराम पौडेललाई सम्मान गर्ने सुन एउटा हामीमा पलायो र उहाँलाई सम्मान गर्दै गर्दैछौँ। अनि अर्को 25औं वर्षदेखि यो कला र संस्कृतिमा कलम चलाउँदै आएका अत्यन्त वरिष्ठ पत्रकार, मेरो समकालीन साथी भाइ जे भने पनि हुने, अत्यन्तै राम्रो, अत्यन्तै पोजिटिभ विचार र पोजिटिभ कलम मात्रै लेख्ने मेरो श्रद्धेय प्यारो भाइ अहिले अन्नपूर्ण पोस्टमा कार्यरत हुनुहुन्छ। उहाँले गोरखापत्र, कान्तिपुर लगायतका धेरैभन्दा धेरै नाम चलेका पत्र पत्रिकामा काम गरिसक्नु भएको छ। उहाँहरूलाई सम्मान गर्नु गइरहेको छ। र हरेक वर्ष हामीले हास्य विधामा काम गरेको बापत हास्य विधाले राज्यलाई के गर्यो, हास्य विधाले राज्यलाई के गर्न सक्छ, हास्य विधा भनेको के हो, हास्य व्यङ्ग्य के को लागि हो, हास्य व्यङ्ग्य भनेको एकछिन यहाँ हँसाउनु मात्रै हो, त्यसले राष्ट्रलाई दायित्व के पुर्याउन सक्छ भन्ने विषयमा केही अन्तर्क्रिया गर्दै आएका छौँ। र आज हामीले विभिन्न वर्षमा विभिन्न सालमा चाहिँ हामीले हास्य विधाको विभिन्न विधाहरूमा चाहिँ छलफल गर्दै आएका थियौँ। र आज हामीले हास्य विधामा युवा भन्ने एउटा शब्द राखेर यसको विषयमा हल्का केही चर्चा परिचर्चा गर्न गइरहेको छौँ। यसमा हास्य व्यङ्ग्यमा युवा अहिले पछिल्लो समयमा हास्य विधाले एक्जाम्पलको लागि तितो सत्य, यसले सर्वाधिक 2 करोड 80 लाख जनताहरूको र दर्शक र श्रोताहरूको मन जित्न सफल भएको छ। त्यसमा युवा व्यङ्ग्यकारहरूले खेलेको भूमिका, त्यसले दिएको राष्ट्रलाई व्यङ्ग्य, त्यसले राष्ट्रलाई दिएको सुझावहरूको एकदम अनुकरणीय छ, एकदम उदाहरणीय छ, प्रशंसनीय छ। त्यस्तै मेरी बादशाही, हर्के हल्लार, भद्रगोल र पछिल्लो समयमा आएर हामीले अभिनय गरेको जिरे खोर्सानी, जिरे खोर्सानीले 13 वर्ष अनवरत रूपबाट राष्ट्रलाई हास्य व्यङ्ग्य मार्फत पुर्याएको योगदानको यो एउटा जिब्रोले प्रशंसा गर्न सक्दैन, हजार जिब्रोले पनि सक्दैन, एउटा जस्तो कुरै भएन। त्यसले गर्दाखेरि त्यो हास्य व्यङ्ग्यले दिएको उदाहरण राता मकै भन्ने एउटा शब्द मैले कुनै एउटा भस्टाइल, कुनै एउटा गाह्रो संसारमा कुनै पनि आर्टिस्टले गर्न नसक्ने काम गरेकै थिइनँ। एउटा नर्मल डायलग हो, त्यो डायलग यहाँ बोलेर म सुनाउन चाहन्छु। ए राता मकै, यो छन्दमा बोलिएको थियो, मनबाट बोलिएको थियो, दिमाग र मनको सम्मिश्रण गरेर बोलिएको थियो। त्यो बोलीको अभिव्यक्तिले आज नेपालको काठमाडौँ अवस्थित बस पार्कमा राता मकै मासु पसल भनेर खोलिएको छ, राता मकै पान पसल भनेर खोलिएको छ, राता मकै एल्बम भनेर निकालियो। मेरो घर नजिकै एउटा राता मकै चोक भनेर यहाँका जनता, यहाँका सङ्घ संस्था र यहाँका वासी जनताहरूले राता मकै मार्ग भनेर के अरे चोक भनेर बनाइदिनु भयो। मेरो आफ्नो स्वयं मेरो निजी पैसाले मैले त्यहाँ अस्ति मात्रै 1-1.5 महिना अगाडि एउटा राता मकै गेट बनाएँ। अनि एउटा हास्य व्यङ्ग्यले दिन सकेको र अहिलेको पछिल्लो समयमा हास्य व्यङ्ग्य र युवाले दिएको राज्यलाई योगदानको त कुरै छैन। अहिलेका पछिल्लो समयका स्ट्यान्डअप अफ कमेडी गर्ने कलाकारहरूले गरेको योगदान र कुनै फेरि यो हास्य व्यङ्ग्य व्यक्तिले गरेर सोर्स फोर्स लाएर गर्छु भन्न पनि सकिन्न, फेरि यो गड गिफ्टै हो, भगवान्ले माथिबाट दिएको आशीर्वादै हो। त्यसले गर्दाखेरि हास्य व्यङ्ग्य र युवाको आज राज्यमा धेरै ठुलो खाँचो छ। आउँदा दिनहरूमा नवयुवाहरूले जुन गरिरहेको यो हास्य व्यङ्ग्य युवाहरूले गरिरहेको छ त्यो अत्यन्तै सराहनीय र एकदमै प्रशंसनीय छ। आउँदा दिनहरूमा उहाँहरूलाई सहकार्य गरेर हिँड्ने वाचाबन्धन पनि हामी दिन चाहन्छौँ। र आजकै दिन एक वर्ष अगाडि मैले यही डायसबाट एउटा नाम उच्चारण गरेको थिएँ, एउटा फिल्मको नाम मैले उद्घोष गरेको थिएँ। त्यो फिल्मको नाम हो दाल भात तरकारी। त्यो दाल भात तरकारीले विभिन्न आरोह अवरोह पार गर्दै 51 दिनको गौरवमय समारोह कार्यक्रम यही प्राङ्गणमा यिनै ठाउँमा सम्पन्न गर्यो। यसको लागि सम्पूर्ण अति आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई, श्रोताहरूलाई र पत्रकार साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज त्यही पावन अवसर, यो अत्यन्त पवित्र दिन हो। आज यो 4/15 गते दही चुरा खाने, धान रोपाउने, मानो फलाएर मुरी फलाउने दिन, मेहनत गर्ने दिन, राष्ट्रको पहिचान गर्ने दिन। यो धान आज रोपेर मङ्सिरमा धान फलाउँदाखेरि राज्यको यो अर्थतन्त्रमा पनि ठुलो असर पर्दो रहेछ भन्ने कुरो अर्थविदहरूले धेरै पटक भनेको सुनेको छु। त्यस्तो पावन अवसरको दिन आज अर्को एउटा फिल्मको नाम पनि म उद्घोष गर्न गइरहेको छु। त्यो फिल्म हो आमा बङ्गलामुखी माताको ब्यानरमा निर्मित फिल्मको नाम हो लक्का जवान। कस्तो लाग्यो लक्का जवान? खोइ त हुटिङ त आएन नि, राम्रो लाग्यो? हाम्रो आगामी चलचित्रको नाम हो लक्का जवान। यो टाइपको छ लक्का जवान। विशुद्ध पारिवारिक नेपाली चलचित्र कथा आमा बङ्गलामुखी फिल्म प्रोडक्सन प्रणालीको ब्यानरमा निर्माण हुने लक्का जवान। यसको लेखन तथा निर्देशन शिवरी पौडेल रहनुहुनेछ र निर्माता ध्रुववन्त, अनुसुईया श्रेष्ठवन्त, किरण केसी, दिलीप रायमाझी र शिवरी पौडेल रहनेछन्। अरू सम्पूर्ण जानकारी प्राविधिक सङ्गीतकारको हुनेछ, द्वन्द्वको हुनेछ, क्यामेराको हुनेछ, हिरो हिरोइन अरू चरित्र अभिनेता को हुनेछन् भन्ने कुरोहरू तपाईँहरू सबै पत्रकार साथीभाइहरूलाई एउटा राम्रो स्ट्यान्डर्ड ठाउँमा बोलाएर यसको सबै कुराहरू जानकारी गराउन चाहन्छु। अहिलेलाई लक्का जवान आजबाट हाम्रो विविध विविध रूपमा यहाँहरू समक्ष राखेको जानकारी गराउन चाहन्छु। धन्यवाद। र अब दाल भात तरकारी कुरा त गरिहाल्यौँ हामीले। 51 दिन हामीले मनायौँ। महासञ्चारद्वारा निर्मित दाल भात तरकारीले गौरवमय दिन मनायो। त्योभन्दा पहिले 70 गतेले 51 दिन मनायो। त्योभन्दा 17 वर्ष 16 वर्ष अगाडि हामीले अर्को फिल्म निर्माण गरेको थियौँ, जे भयो राम्रो भयो, त्यसले पनि 51 दिन मनायो। र 17 वर्ष अगाडि निर्माण गरेको चलचित्र तत्त साह्रै नै बिक्स बद्रीले 100 डेज मनायो। यसको सम्पूर्ण श्रेय, यसको सम्पूर्ण आशीर्वाद, यसको सम्पूर्ण धन्यवादको पात्रहरू हुनुहुन्छ आदरणीय दर्शक र श्रोताहरूलाई जान्छ।